धेरै असिना पर्यो है। पुनर्वासको सबै क्षेत्रमा परेन होला, अझै पनि पानी आइरहेको छ साथीहरू, उतापट्टि मिलिक मिलिक गरिरहेको अवस्था छ। पानी पर्ने सम्भावना अझै पनि छ र पानी असिना पानी सायद पर्छ कि, आकाश पनि त्यस्तै छ, अझै पनि पुरै बादल लागेको छ, एकदमै कालो बादल अनि असिना भुइँभरि। हेलो, गुड मर्निङ, नमस्ते लासो फ्याफुला साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ यो बडा आज बिहान बिहान पुनर्वासमा यो असिना पानी परेको छ साथीहरू। त्यो असिना पानीको दृश्यहरू देखाउँछ। अहिले देख्दा चाहिँ असिना चाहिँ अलिक के हदसम्म बिलिएर गयो साथीहरू, देख्न सक्नुहुन्छ। यतापट्टि अझै पनि यस्तै छ अनि त्यो अझै पनि पानी परिरहेको अवस्था छ साथीहरू। चिसो चिसो छ बिहान बिहान। अहिले भर्खर 6:30 बज्दैछ है, 6:30 बजे। अहिले म भित्र म शौचालयभित्र हुँदाहुँदै बाहिरतिर एकदम जोडले चाहिँ असिना आइदियो, देख्न सक्नुहुन्छ। यता यता पनि असिना असिना छ है, भित्र राखेको टेबलमा पनि असिना। अनि यो एकदम असिनाले गर्दाखेरि निकै चाहिँ समस्या पार्यो साथीहरू। अब मलाई निकै चिन्ता लागिरहेछ, विशेष गरेर हाम्रो चाहिँ कृषक दाजुभाइहरूको चाहिँ खेतीपाती निकै समस्यामा परेको छ है। यो असिना पानीले गर्दाखेरि अहिले लगाएको बालीहरू, तरकारी बालीदेखि लिएर त्यस्तै प्रकारले गहुँ बाली, अन्य खेतीपाती होइन लाई निकै नै समस्या परेको छ। यो अन्त पऱ्यो पऱ्यो नि थाहा भएन साथीहरू, तर यहाँ हाम्रो यो पुनर्वासमा चाहिँ धेरै असिना पऱ्यो है। पुनर्वासको सबै क्षेत्रमा परेन होला, अझै पनि पानी आइरहेको छ साथीहरू, उतापट्टि मिलिक मिलिक गरिरहेको अवस्था छ। पानी पर्ने सम्भावना अझै पनि छ र पानी असिना पानी सायद पर्छ कि, आकाश पनि त्यस्तै छ। यतापट्टि कस्तो छ असिना परेको छ कि छैन हेरौँ। देख्नुहुन्छ साथीहरू, यता यता पनि रहेछ असिना, असिना परेर सेतै भएको छ है। ल हेर्नुहोस्, पानी परिरहेको छ साथीहरू, मोबाइल पनि भिज्छ कि है, त्यसले गर्दाखेरि बाहिरतिर नजाउँ होला।
ल साथीहरू, पानी पर्न बन्द भयो, यता करेसोतिर लागौँ है त, के के भएछ यता।
ओहो, यो बकुल्ला त पुरै खत्तम बनाइदिएछ साथीहरू, देख्न सक्नुहुन्छ। बकुल्ला पुरै चाहिँ पलै पल पारिदिएको अवस्था छ। यतापट्टि त पुरै खत्तम पारिदिएछ साथीहरू। अझै पनि देख्न सक्नुहुन्छ पुरै असिना अझै बिलिएको छैन, यतातिर त अझै पनि असिना छ साथीहरू, देख्न सक्नुहुन्छ पुरै। यो हाम्रो बकुल्ला थियो, भर्खर फलेको, हेर्नुहोस् त साथीहरू कति राम्रो फलेको थियो, पुरै खत्तम पारिदियो यो असिनाले। ल हेर्नुहोस् त, यो हामीले चाहिँ यता लट्टे साग लगाएको थियौँ, लट्टे साग पनि पुरै खत्तम बनाइदिएछ हेर्नु न। त्यसै प्रकारले यतापट्टि अन्य तरकारी पनि खत्तम बनाएकै हो। ल हेर्नुहोस् त, ल यो भन्टा थियो, भन्टा पनि खत्तम बनाएको छ, देख्न सक्नुहुन्छ। भन्टा हेर्नुहोस् त, भन्टा फुलेको थियो यहाँ, पलै पल भनेर भन्टाको के हुन्छ यो पातभरि पलै पल, हेर्नु न साथीहरू। पुरै खत्तम बनाइदिएको छ साथीहरू, के गर्ने यस्तै छ। कस्तो कस्तो के के गरेछ म पछाडि पनि देखाउँछु तपाईँहरूलाई। ओहो, ल हेर्नु साथीहरू, अझै पनि थुप्रै छ असिनाहरू, हेर्नु त साथीहरू, अझै पनि पग्लेको छैन है। यता पनि असिना। ल अब यो बकुला पुरा सडेर जाने हो, कति राम्रो फलेको थियो हेर्नु त। यो तरकारी खत्तम पारेछ।